हामी सबैजना तपाईँहरूलाई को चाहिन्छ?
युवा चाहियो, युवा चाहियो, 80 वर्षको होइन, 80 वर्षको चाहिएन हामीलाई, 80 वर्षको चाहिएन हामीलाई।
यो कुरामा चाहिँ अलिक सच्याउनु पर्यो। यो कुरामा सच्याएर जानु पर्यो।
होइन, हामीले एड्रेस गरेनौँ भने यो सफल हुँदैन।
एकदम।
हेर्नु, यो टेम्पोररी गभर्मेन्ट मात्रै हो।
अहिलेको समयमा हामीसँग सरकार छैन है, सैनिक शासन लागू भएको छैन होइन। हाम्रो सरकारको पद, हाम्रो संसद अहिले त खाली छ नि त है। संसद विघटन भएको छैन, तर संसद विघटनको माग हाम्रो हो है। तर नयाँ सरकार बनाउनको लागि अहिलेको लागि चाहिँ अन्तरिम सरकार 6 महिनाको लागि, 6 महिना अवधिको लागि, जुनले चाहिँ यहाँ नेपालमा इलेक्सन गराउँछ। इलेक्सन गराएर नयाँ सरकार त 6 महिना पछि आउँछ नि। यो अन्तरिम सरकार भने 6 महिनाको लागिको सरकार हो। पहिला बुझिदिनुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, सुन्नुहोस् न, मैले बोले, सुन्नुहोस् न, मैले बोले तपाईँले नसुन्ने हो भने त म बोलेको के चाहिँ अर्थ लाग्यो? के औचित्य भयो हेर्नुहोस् त, होइन? सो यसलाई कुन रूपले लिइदिनुहोस् भने पहिलो कुरा अहिले हामीले यस पदमा अन्तरिम सरकारलाई इस्टाब्लिस गर्नतिर लागेनौँ भने नि अहिले देश एकदमै एकदमै नेपालीमै बोलिरहेको छु हजुर है, नेपालीमै बोलिरहेको छु हजुर है। सुन्नुहोस् न, नेपाल जुन दिशातिर हाँकिन सक्छ होइन, अझै अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबले देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सुरक्षा कायम गर्नको लागि पनि है, त्यसको निमित्त पनि अहिलेको लागि चाहिँ हामीले यो कदम चाल्न आवश्यक थियो।
हाम्रो कुरा
सुन्नुहोस् न, होइन, पहिला म कम्प्लिट गर्छु नि, पहिला म सिद्धाउँछु नि हजुर है। सुनिदिनुहोस् न हजुर, सुनिदिनुहोस् न, सुनिदिनुहोस् न है। तपाईँले मलाई प्रश्न सोध्न आएको भए पहिला मलाई बोल्नु, सुन्नुहोस् न, तपाईँले।
अब।